लु है केटाहरू, welcome back to my channel. तपाईँको प्यारो ट्रिनले भाइ, तपाईँको प्यारो ट्रिनले आइरहेको छ एउटा भिडियोको लागि। अब सबैजना छक्कै परिरहेको होला आजदेखिको नेपाली गऱ्यो भने ए नेपालीमा मजा आउँछ भन्छ कि हिन्दीमा मजा आउँछ, तर अब एक सजिलो भन नि।
डेल्टा जिजी। डेल्टा डेल्टालाई मै उडाउन आँटेँ त।
ल हाम्रो चाहिँ अब यो फ्रेन्डली रुम म्याच हो, त्यस्तो सिरियस पनि छैन होइन।
भगवान्, पिक गर्दा नि के लाग्छ, पिक हुन्छ त।
ल डेल्टाले त बजायो त हौ मलाई, अन्त एक एक पोइन्ट भइरहेको छ हो। अब दिमाग लगाएर खेल्नुपर्छ, नेटले हिर्काउनुपर्छ, नेटले हिर्कायो भने चाहिँ जित्ने चान्स हाम्रो बेसी हुन्छ कि, दिमाग लगाएर खेल्छु म।
उही भर्खर नेट के भएको ल।
यो मर्सी पनि मऱ्यो हो। अब ल डेल्टा पनि ढल्यो। डेल्टाको साँच्चीमै गेम प्ले ह्याप्पी छ है। डेल्टा भन्दा त मलाई चाहिँ नेपालको टिमको याद आयो नि अब त्यो डेल्टा है। डिआरएस डेल्टा पो रहेछ त हाम्रो अपोनेन्ट त। डिआरएस डेल्टा होइन, सरी गाइस, आफ्नै डेल्टा हो। यसको मुभमेन्टै न हो, कहाँबाट आयो हौ। डेल्टाको राम्रो छ हौ गेम प्ले। तर गाइस यो चाहिँ हाम्रो फ्रेन्डली म्याच हो होइन, बेसी सिरियस पनि नजानु होला। जस्ट अब नेट हिर्काउँदा हुन्छ, अब प्रपर म्याच थियो भन्दा नेट हिर्काउनु पाउँदैन हो, फेरि गेम प्ले खेल्नु पर्यो।
यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त।
तर यो चाहिँ अब जस्ट अब उयो थियो, अब फ्रेन्डली म्याच जस्तो, यसलाई सिरियस पनि नलिनुहोस्। तर हुनु चाहिँ कम्पिटेटिभै चल्दैछ अहिले म्याच हुन्छ नि जतिसक्दो।
नाइस ल।
के गर्छ भाइ यसले, मर्सीले त यो काम बिगाऱ्यो।
नेट आयो, नेट आयो, नेट आयो।
त्यहाँबाट यो डेल्टाले तान्दैछ है, डेल्टा मऱ्यो हो। डेल्टा 1v1 चाहिँ म पनि हाउडे चाहिँ होइन है। डेल्टाको पनि गेम प्ले हेप्पी छ नि। सोनम कहाँ मऱ्यो फेरि? हाम्रो डेल्टा भाइ पनि मऱ्यो नि हो यार। डेल्टा भाइको गेम प्ले ह्याप्पी छ नि, बुइ सक्छ त होला यस्तोले, सक्दैन होला। यो फेरि camp गर्दै बस्छ Mercy, camp नपाएर।
Killing spree for the blue team!
डेल्टाले हेर त अन्त झन्डै माऱ्यो डेल्टाले मलाई लु। ह्याप्पी छ त अन्त डेल्टा त। डेल्टाले गेम पल्टाउनु जस्तो छ उताबाट त। डेल्टाको गेम त ह्याप्पी छ नि। यो चाहिँ गाइस फ्रेन्डली म्याच हो ल, त्यस्तो पनि सिरियस छैन। मलाई त निन्द्रा पो लागेको जस्तो भयो त हौ खेल्दा खेल्दै। सुती पठाउँछु होला हौ अहिले। अन्त गाइस जतिजनाले पनि यो भिडियो हेर्दैछ लाइक एन्ड सब्सक्राइब है केटा हो, माया गर है आफ्नो नेपाली भाइहरूलाई। त्यो के भइहाल्यो, अरू त अरूहरूलाई सब्सक्राइब गर्नुभन्दा यहाँ आफ्नो केटाहरूलाई सब्सक्राइब गर्न न हौ, आफ्नो यहाँ सिक्किमको केटाहरूलाई। आम्मा हौ, डेल्टाले कहाँबाट हिर्काउँदैछ हौ उयसलाई, यो मर्सीले कहाँबाट सोनामलाई हिर्कायो? डेल्टा र मर्सीमा यतापट्टि छ जस्तो लाग्यो म त। हेर्दा त्यो डेल्टाले झरेको साँच्चीमै डिआरएक्सको डेल्टा जस्तो लाग्दैछ है लु डेल्टाले चाहिँ, हाम्रो डेल्टाले चाहिँ फेरि। ए सोनामले फेरि आफ्नै नेटले आफै मर्छ फेरि। केटाहरूको गेम प्ले ह्याप्पी छ।
नेट हानेको आफै भन् के हो यो?
बुइ डेल्टाले मलाई ढालेको हेर्न, 10 छ 14 भइसक्यो। तर पनि ठिकै छ, हामी लिडमै छ 4 पोइन्टले हो। के गर्नु, गेम पल्टाइदिनँ म यो म्याचको। डेल्टा ढालेको ढलेको छु लु, मर्सी पनि ढल्यो हो, मजाको भइदियो त चाहिँ। नेट छ भने चाहिँ फाइदा हो नि, धेरै नेट चाहिँ छिटो गरिदिन्छु कि के कुरा उयो नि दामी भइदियो।
नेट हो।
मर्सी चाहिँ ढल्यो हो, डेल्टा पनि ढल्नै थियो कि, डेल्टालाई ढाल्यो हाम्रो सोनामले। दामी दामी सोनाम। डेल्टाको गेम प्ले छिटो छ है, तर छिटो खेल्छ नि डेल्टा, तर हेभी छिटो।
The blue team is in the lead.
guys यो चाहिँ फेरि एकचोटि भन्दैछु, फ्रेन्डली म्याच बस्छ है, तिमीहरू बेसी सिरियस लिएर फेरि कम्पेयर गर्नु होइन नि। ए यो त सबले त रुम जित्नु भएछ त हौ डेल्टाले, त्यस्तो होइन, दुइटा प्लेयर राम्रो खेल्छ, नो कम्पेरिजन। अन्त मलाई रुम चाहिँ किन खेल्नु मन पर्दैन, रुमलाई अब मैले कसलाई जितेँ भन्दा नि त्यसको इगो हर्ट हुन्छ नि, अन्त घरि के के भन्छ, त्यही कारण मात्रै।
मेरो नेट चाहिँ
आमा हो, म त्यही कारण कम्ती रुम खेल्छु, किन मलाई डर छ कि बेसी रुम खेल्यो भने मलाई के के भन्छ भनेर, कि तपाईँको यो भएन, यो यस्तो खालको खेल्दैछ, के खेल्दैछ, खै के हो।
Watch out!
यो चाहिँ मेरो फर्स्ट रुम हो, कस्तो हुँदैछ हो डेल्टासँग। डेल्टाको दामी छ है, उयो के भन्छ
Half of the match is over.
रडे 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 रडे।
डेल्टा दामी खेल्छ हौ डेल्टाले, देख्यो भर्खर मुभमेन्ट।
The blue team is in the lead.
मेरो मुभमेन्ट त अरूले देख्दैन कस्तो छ पनि हो।
ए डेल्टा हान्ने मात्रै देख्छ, किन रिकर्ड गर्ने कोही छैन यताबाट। यो एकछिनको रिकर्डले हुँदैन नि त होइन, रिकर्ड त अलिक चाहियो नि त।
के गर्नु हौ अनि?
डेल्टाले हेर न उफ्री उफ्री मार्छ। डेल्टालाई त्यसै म खतरा भन्छु, डिआरएसको डेल्टा जस्तै हो यहाँको डेल्टा पनि। फरक के छ भने उनीहरू प्रोफेसनल, हाम्रो डेल्टा अलिक ग्रो अप खेल्दैछ हो म जस्तै। अब कति 16 भयो। डेल्टाले त अन्त मलाई उभिनु दिँदैन, एउटालाई मार्ने साथ आइदिन्छ अन्त। यसलाई चाहिँ ढाल्नु पर्ने, नो मर्सीलाई ढाल्नुपर्छ अब। डेल्टा कहाँ गयो डेल्टा? अब डेल्टामै हाल्नुपर्छ। त्यो फेरि कहाँ कहाँबाट आउँछ यो मर्सी चाहिँ। डेल्टाको चाहिँ हेभी लाग्दिन्छ तर मलाई गेम प्ले चाहिँ जिस्केको होइन कि। म चाहिँ तर फ्रेन्डली म्याच पनि केटा सिरियस नजाऊ हो। फ्रेन्डली म्याच पनि तर कम्पिटेटिभ चल्दैछ नि, अब कसले कसलाई पोइन्टै दिएको छैन, सबै यिनीहरू फेरि हामी एउटै स्क्वाडको होइन, अर्कै अर्कै स्क्वाडको, आफ्नो आफ्नो क्लबको के भन्छ ओनरहरूको चाहिँ उयो यिनीहरू के भन्नु खोजेको, आफ्नो आफ्नो क्लबको अरे, सरी आफ्नो आफ्नो क्ल्यानको चाहिँ निन्द्रामै छु केटा हो। आफ्नो आफ्नो क्ल्यानको चाहिँ यिनीहरूको चाहिँ उयो मेम्बर्सहरू हो, लिडर्सहरू हो। म त आफ्नै क्ल्यानको लिडर भयो हो, यिनीहरू त्यस्तो खालको हो, अर्कै अर्कै क्ल्यानको। तर प्लेयरहरू चाहिँ सब हेभी हेभी खेल्दैछ नि। त्यही हो, हाम्रो केटाहरूलाई अब प्लेटफर्म नपाएको मात्रै हो। सरी, हाम्रो केटाहरूले चाहिँ त्यो प्लेटफर्म नपाएको नि त क्या, स्पोर्ट्सबाट चाहिँ अगाडि बढ्छु भनेर। प्लेटफर्म पायो भने त हाम्रो केटाहरूले प्रोभाइड भयो भने त त्यस्तै नर्थ इस्टकोले बेसी उठाउँछ नि कपहरू त, अरू कसैले उठाउँछ? त्यो खेल्नु पनि त्यस्तै त्यस्तै प्लेयर हुन्छ यहाँ पनि, बाहिर पनि त त्यस्तै त। तर के हो, पपुलेसन त हो नि हो होइन, थोरै स्किललाई जज गर्नु सक्छ पपुलेसनले। तिमीले गीत गाउनु सक्छ भने तिमीलाई थोरै जज गर्दैन, नराम्रै गऱ्यो भने पनि राम्रोको नजरमा त तिमी राम्रो छौ नि त, किनकि तिमी ट्यालेन्ट छौ भन्छ। त्यस्तै हो नि त स्पोर्ट्स पनि होइन। हो तर आजकलको जिन्दगी त मान्छेहरू छ नि अब केटा हो, अर्काको खिल्ली उडाउनुमा बेसी मजा आउँछ हुन्छ नि ताली बजाउनुभन्दा। त्यही कारण चाहिँ सावधान हुनु है आफै ल। आजकलको मान्छेहरूलाई चाहिँ अलिकति एउटा कुरा भन्यो भने खिल्ली उडाउनु खोज्छ नि, डोमिनेट गरिदिइहाल्छ। त्यसै त कलियुग हो, अलिकति त न्युज चाहिएको हुन्छ मान्छेलाई, के गर्नु लागि त्यही सक्छ। यसले त बम सम स्टन सबै फाल्दैछ त हौ। त्यो बम फालिसकेको छ, स्टन त नफाल्न हौ यार। मलाई पनि फाल्नु मन पर्दैन नि त यस्तो स्टन गर्दा चाहिँ। स्टनले त डल्लै छोपिदिन्छ नि त हौ है। अरे हो नि त्यो त अन्त।
சீக்கிரம் சேஃப் ஜோனுக்கு போ.
ल म्याच त सकिहाल्यो, कस्तो झन्डै झन्डै झ्याप झ्याप सुती बनाएछु त। अब चाहिँ मार्नुपर्छ है ल। तर यो केटाहरू कहाँ हुन्छ नि त हौ, मारौँ भन्दा घटाएको हेर्नु न हेल्थ मेरो उसले श्रवणले।
The blue team is about to win.
हेभी खेल्दो रहेछ त। कस्तो निन्द्रा झ्याप झ्याप लागेको, म्याच सकिहाल्न अब यो छिटो यार। लास्ट लु लास्ट। ल गाइस, जतिजना पनि यो भिडियोलाई हेर्दैछ लाइक एन्ड सब्सक्राइब है केटा हो। तिमीहरूकै माथि भर छ है, आफ्नै नेपाली भाइले चाहिँ आँटी छैन नि फेरि, सब्सक्राइबहरू चाहिँ ठोक्नु पऱ्यो नि फेरि। Do like and subscribe केटा हो गाइस। अन्त आजको भिडियो गेम प्लेको भिडियो कस्तो लाग्यो? अब ठिकठाकै लाग्यो भने तिम्रो।